Hello guys, welcome to back Royal Sampang channel.
Welcome back to the my
तपाईहरुलाई स्वागत छ यो रोयल साम्पाङ च्यानलमा। आज चाहिँ हाम्रो सानो पार्टी थियो, त्यही भएर आज हामी बिबिसामा
ल दसवटा छ, खाना खानुहोस् न, फिर्ता दिनुहोस् दसवटा।
सेकुवा पाकेन, सेकुवा पाकेन हाम्रो।
सेवा खान आएको छौँ।
ल सेकुवा खानुपर्छ आज चाहिँ।
अनि हामीले यहाँ चाहिँ आज चाहिँ हामीले बियर पनि खाने मिना गऱ्यो। त्यस्तो धेरै खाएको चाहिँ थिएन, आज हामीले रमाइलोमा चाहिँ खाँदैछौँ। एउटा पार्टी हो हाम्रो, खान आउँदै आएको आज चाहिँ हाम्रो, त्यही भएर पार्टी खान्छ हामीले चाहिँ आज,
म जस्तो भेडा
ए हुन्छ झिक्नु ल, म यता अठाइदिन्छु ल, अहिले फेरि झारी पठाउनु भने फेरि।
होइन साथी हो? भन न यार।
खै अर्कोहरू। हेलो गाइजहरू नमस्ते। आज चाहिँ हम भोजपुरको त बिबिसा सेकुवा
बिबिसा होटलमा हामीले छोइला अब खाएको देखाउँदैछौँ, हेर्नु होला।
खान गएका छौँ।
यस्तो खान्छौँ कि यस्तो खान्छौँ कि। यो बिबिसा भन्ने चाहिँ खतरा चलेको होटल हो। यहाँ चाहिँ सस्तोमा पाउँछ सेकुवा, 300 रुपियाँ केजी पाइहाल्छ। सक्दो खानु सक्नुहुन्छ, छोडेको पनि फिर्ता दिइहाल्छ।
म धेरै खान सक्दिनँ, 3 केजी मात्रै खान्छु। गिलास त पर्छ।
आज हामीले धेरै खाएको छैनौँ सेकुवा, त्यही 4-5 किलो हो। यहाँ चाहिँ तर अफर पनि छ, 5 किलो सेकुवा किन्नु हो भने आधी किलो सेकुवा चाहिँ फ्रीमा छ।
उतापट्टि बस्नु भाइ, ए बाङ्गा। 1 केजी
तपाईँहरू चाहिँ अब यस्तै
तर हामीलाई 2 केजी हुँदाखेरि 3 केजी फ्रीमा हो।
ग्रुप मिलाएर आउनु सक्नुहुन्छ। अब त्यही भएर आज हामीले चाहिँ आधी किलो सेकुवा चाहिँ फ्रीमा खाँदैछौँ, होइन आन्टी?
पड्केन त बियरलाई पड्काइदिउँ भनेको त।
हो,
ओ मेरो बियर ओपनिङ यहाँ देखा न।
आन्टीहरू चाहिँ यहाँको साउनी हो।
म त धेरै खान सक्दिनँ, 3 केजी मात्रै खान्छु। अलिक भुँडी सानो छ।
केटाहरूले पर्काउँदैछ राइफल, ए घरप्पा बुट पर्काएछ है केटाहरूले पर्काउँदैछ।
कालो पड्काएर 5को नोटले टालेर बियरलाई।
कालो बुट पड्काउने, स्राक्क गिलासमा सार्ने।
5 रुपियाँ पैसा टालेर घरप्पा पर्काउँ त।
चाहिँ बाटो अङ्कल हो।
ल यसोमा ओए यसोमा सबमा साह्रो मैले सबले झरप्प त्यसो न।
50। साउजु खाएर है यो चाहिँ आजको चाहिँ गब्बै।
ए साउजी नमस्ते साउजी,
साउजी
नमस्कार हजुर।
साउजी
बिबिसामा व्यवस्था राम्रो छ नि साउजी? साउजी राम्रो व्यवस्था छ नि?
बिबिसामा 150 रुपियाँ झाक मासु भात
एकदम 150 रुपियाँ मासु भात हो।
हो
सेकुवा सेकुवा
थपी थपी हेर्नुहोस्, एकदम 12 मसला 13 स्वाद, खाएपछि लोभ कि लोभ, आनन्द हुने गरी टन्न खाने, जिग्रिङ्ग मोटाउने हेर्नुहोस्।
आनन्द सुत्नु पनि फेरि होइन त?
पालो 12 रात बुढेसकालमा काँधैमाथि ढोक्रो।
सुत्नु चाहिँ फेरि यहाँ चाहिँ
आज चाहिँ फ्रीमा सुतेर गइन्छ जस्तो छ।
अब त्यत्रो खाइँदैछ है, 150 रुपियाँ धेरै। यो चाहिँ हल्का मजाको सबमै साह्रोमा यो पाता सानो यहाँ यो सबले चिज चेस गर्नुपर्छ क्या।
ने ने ने
यो कतिवटा हो हाम्रो?
म चाहिँ यस्तो खालको नलगाला, अहिले बुल्ले देख्छ र मलाई त्यस्तो लगाऊ।
10।
यो
ए यता पनि
यहाँ यो
चाहिँ यता राख्ने एकछिन पर।
आमा यो चाहिँ हाम्रो आजको स्पोन्सरवाला मान्छे हो, तर हाम्रो दाइ चाहिँ एकदमै राम्रो मान्छे हुनुहुन्छ, तर लास्टै
रोयल शिव साम्पाङ चाहिँ रक्सी खाँदैन, जुस खान्छ। बाट बिबिसा भोजपुरी बिबिसामा चाहिँ सेकुवा खानु गइरहेछौँ।
एक महिना
रोयल शिव साम्पाङ चाहिँ ब्याकग्राउन्डमा मात्रै छ है, यस्तो जुस हुँदी केटो खासै खाँदैन, अलि भोलिदेखि बनाउन थाल्छ।
कतिवटा भयो भन्नु नि त? छानेर
अहिले चाहिँ एकछिन आराम हुँदैछ,
एउटा
धेरै खाइँदैन सेकुवा भनेको।
हामीलाई त छ चिम्बुङ के छ, दामी छ
पुगो माथि छ एउटा।
बबाल।
बाबा।
यता चाहिँ इकु भाइले बिहा
ल यहाँ आउने एउटा यहाँ एउटा ए
पुगिसक्यो माथि।
ओ 1 2 3 4 5 जना मात्रै हान्ने।
ल हामी चेस गरौँ है, उठाउँ न चेस गरौँ नै।
ल है त, राम्रो दिउँ है यो चाहिँ होइन।
ल चेस गरौँ।
यो त किन सञ्जीव 98 तैँले चेस मात्रै गर्न के त?
अब जे भए पनि
चेस गरिदिनु।
चेस ल चेस दिउ सबले ठिक छ नि केटा, हानिदिउँ न त चेस गरे
चेस।
ल
हान्यो हान्यो।
चेस।
हाँ? हाँ?
त्यो चाहिँ हाम्रो सञ्जीव, तिम्रो च्यानलको नाम के अरे?
मेरो
सञ्जीव दिना, Pastor life of Nepal.
सञ्जीव दिना एउटा पास्टो life of Nepal.
उहाँ चाहिँ एकदम चर्चित भ्लगर हो, उहाँले चाहिँ राम्रै भ्लग गर्छ।
उसले चाहिँ मरिन्डा
उनीलाई चाहिँ भेट्नलाई उहाँलाई भेट्नलाई चाहिँ चाइनिजहरू 3-4 जना आएको छ। हामी भोलि देखाउनेछौँ तपाईँहरूलाई फेरि उहाँको साथीहरू। उहाँ चाहिँ पर केएफसी होटलमा बस्छ, चेङबेनी चोक।
रेस्टुरेन्ट भनेर खतम म
गाउँले
गाउँले केटा हो क्या म?
यता गाउँले केटा, गाउँले केटा।
गाउँले केटा।
मेरो
यता शिव सम्पाङ, यता हाम्रो ऊ थानबिरे, यता गाउँले केटा,
रोयल शिव साम्पाङ विदेश यसमा त युगेश्वरी
खाँदिनँ
यता हनुमाने।
मोटेर मान्छे अगाडि परेको भविने भविने मोटेर छ अगाडि।
पाने हो पाने।
दुईजना मात्र
हिँड भनेको केटा आउँदो रहेछ सालेहरूलाई छेला हँ?
पुरा केटाहरू तलको काम गर्नेहरू त झ्यापमा आउँदै थियो नि, पुरै झ्यापमा।
ओ दिपेश सर के छ?
दिवेश भाइ कता हिँड्नुभयो?
ओ भेटाउनु दिपेश सर। आमा दिपेश भाइले आज मान्छे कुटो, मान्छे मारो, अहिले मान्छे मारो।
तपाईँहरू चाहिँ गरिबदेखि ल्याएछ नभन्नु नि हो।
फेरि भन त के अरे?
झरप्प बुट लाएर फेरि अनि यसो भन भने त अनि पुलिसले अनि
बुट पड्काएर होइन,
पड्काएर चाहिँ
बुट पड्काउने अरे
के सुत्दै थियो कि त्यो त?
होइन नि, त्यतिकै।
अर्को भयो न यहाँ त
झ्याप्पै बुट पड्काएर है खाइयो आज।
पियर
पकेर यस्तो दिँदैन, ठक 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 ठक
हाम्रो साउनीले चाहिँ सलाद ल्याउनु भयो, सलाद।
गर्ने दिन्छ।
एउटा सलाद खाऊ है, सलाद।
आयो होइ।
सलाद आयो, हाम्रो साउनीले ल्याउनु भयो सलाद।
आज धेरै खाइँदैन, 2 केजी आज खाइन्छ, भुँडी सानो छ।
3 केजीमा सलाद यति आउँछ।
खाऊ सबै, खाऊ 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 खाऊ। आमा नि।
अब तिमीहरू कहिले जाने?
हामी भोलि
पानी परेर नजाने होला।
हो।
उतापट्टि सार्नु दाजु।
मैले भनेको शिवराम दाजु ठिक लागेन।
बच्चालाई यता साइडमा राख्ने के
भोलि पानी पर्यो भने सबैले मुढा बोक्ने, ढुङ्गादेखि लोड गर्ने, हाम्रो पार लाग्दैन।
सलाद यता हाम्रो देखान सलाद। आम्मामा हेर्सम्म त म पो मासला
यो मेरो त तालु चाहिँ के भएको केटा हो?
म चाहिँ खोइ यता देखा त, म नि हेर्छु फेरि।
अन्त यसो झार्नु पर्यो तिम्रो तालु चाहिँ।
यता
त्यता
सलाद खाऊँ है गाइजहरू, सलाद।
लु अचार पनि खाऊ न, कस्तो सलाद उतापट्टि राख्नु
यो चाहिँ भुजा भुजा।
Thank you aunty, thank you.
त।
Salad लिनुभयो। तपाईँकोमा धेरै कस्टमर आओस्, धेरै खाओस्,
30 दिसम्बर त भन्न हौ पैसा।
पैसा नतिरोस्।
पैसा।
आशीर्वाद यही हो।
त्यो नानी ल्याउनु आएको छ नि, त्यो ल्याउनु आएको होइन रहेछ नि त, त्यो नानी ल्याउनु आएको होइन रहेछ नि त।
के भन्ने अब?
36वटा मात्रै।
ओहो,
ल हेर्नुहोस् है, हेर्नुहोस्, कालो एकदम भोजपुरे कालो बङ्गुरको सेकुवा, एकदम अर्ग्यानिक।
कालो बङ्गुरको सेकुवा आयो, अर्ग्यानिक।
ल आकल ठाउँ मिल्यो है।
यो चाहिँ बिबिसा होटेलको सेकुवा हेर्नुहोस्।
हेर्नुहोस्।
तपाईँहरूलाई कस्तो लाग्छ?
यो फेमस हो बिबिसा।
अब
आहा,
ल
यसो गरौँ, यसलाई अलिक यस्तो गरौँ न, यसलाई माइनस गरेर यता प्लस गरौँ त, यो
यो यस्तो यस्तो छ है, यो खरिएको खानेलाई त पल्लो छ होइन, अलिक नखरिएको खानेलाई यो छ है। फेरि
त्यही भएर चाहिँ हो यता मैले
ओके सर।
होइन, दुई खालको बनाइदिएको छु मैले।
ल है शिव साम्पाङलाई दिँदैछ सेकुवा यहाँ। अब कटक्क केटाको भुँडी सानो छ, 3 केजी मात्रै खान्छ, धेरै खानु सक्दैन। शिव साम्पाङले चाहिँ भुँडी सानो छ, यसरी खाँदा म यसरी खान्छु है।
सेकुवा नाइसक्यो, खानु सुरु गर्यो सेकुवा।
मेरो आइडिया भयो नि,
सुरु गरौँ है त अब सेकुवालाई है।
कस्तो छ सन्जु सर?
जिमेल हेरेको भिडियो अनि
दामी छ?
दामी छ यार।
जुलाङ सर दामी छ?
आमामा दामी छ।
जाउँ दाइ,
ल त गुड
हानौँ एक दुई पिस सकी सर।
बिबिसाको सेकुवा चाहिँ एकदम
बेस्ट सेकुवा क्या।
यतिको टेस्ट चाहिँ भोजपुरमा मैले फर्स्ट टाइम खाँदैछु।
हिजो मैले लोकल खाइयो, अर्ग्यानिक घरको, आज फेरि होटलको।
चिरिप्प लाएर
दामी छ? ओ हाम्रो भाइ दामी छ?
होइन गाम छ।
दामी छ? फेरि एउटा ट्याग दिनु न, गर्व दुखी हुँदै झ्राप्पा दिएर।
झ्याप्प दिउँ न। घरप्प बुट पड्काएर आज सेकुवा खान आएको छौँ बिबिसा घरमा, होटलमा।
ओ
घ्राप्प बुट पड्काउने, घ्राप्प सेकुवा खाने, भित्तामा घ्राप्प हान्ने।
नबजाउनु छ दाइ,
भाइ अब लास्ट छ, अब 1400 रहेछ मासु, लास्ट मासु सिद्धियो, खाने भने म लगाइदिइहाल्छु।
सिद्धियो?
मासु सिद्धिहाल्छ भाइ।
अब के गर्नु त सिद्धिएको भन्दा अब नल्याउ।
होइन, खानुहुन्छ भने पाक्कै गर्छ हो, ठ्याक्कै 1400 छ मासु।
अब यो सकेर हो, हाम्रो अर्डर हुन्छ है सकियो भने।
अब
त राख्नु नि अङ्कल। हाम्रो अङ्कल चाहिँ एकदम इमान्दार छ है।
हजुर 2 मिनट आइपुगिहाल्छ।
यही थिएन होला जस्तो विषयमा मलाई चौध कुरा छ, कस्तो बदमास आउँदो रहेछ।
बेनाको खतरा जाँदैछ पर। म खुकुरी लिएर म मेरै गाउँको लागि किन नम्बरको लागि काट्नु नपरोस्, यस्तो भएन भन्दैछ।
को
बेन्च घरप्प बुट पड्काउने बुढो।
बिहान म सेकुवा त सकिसक्यो। अब हामीले सेकुवा खाइसकियो। यो चाहिँ अब अलिक धेर भयो हामीलाई, कोही खानु खानु
आउनु होला।
आउनु होला।
त्यो अघिको भिडियो देखाउनु भाइ मलाई,
तपाईँलाई एकदमै फ्री हुन्छ यहाँ चाहिँ।
अघि मैले हेरेको।
फोन हो नि हौ।
हेलो,
हेलो दाइ,
ल कान
अर्को गयो, अर्को
अब तपाईँले सुरु।
मासुको टेन्सन नगर्नु भाइ, कति खाने?
बवाल दिँदैछ है। बिट दामी थियो अहिले चाहिँ बिट। यस्तो बिट मन दिनु पऱ्यो नि त।
चौबन्दी र फरिया रुँदैछ। नेपालीको छोरो भन्छ शिरमा टोपी छैन। नाइस यार। स्थिति बिग्रेर गइसक्यो।
त्यसै
नगर्नु न है। हस्।
फर्को हुन्छ नि यार, कालो बुट पड्काउनु मान्छेको फर्को हुन्छ नि।
मुखला नहेर जाँदैछु
30 रुपियाँ 150 रुपियाँ होइन, हाम्रो भागमा चाहिँ पर्ने अरे। कस्तो रमाइलो हुन्थ्यो है झ्याराप्प बुट पड्काएर।
सानो रेललाई छोडेर। खोइ इन्जोय केटा देऊ न।
झ्याप्पै बुट पड्काएको है सेकुवा पो खानु पाइयो यार।
कसैमा
चिलघुम्यो भन न्युली बहिनीलाई खर्का हो भन न, भोजपुर जिल्ला पाङखाङ गाउँ घर, पाङखाङ गाउँ घर सम्झनामा आउँछ हजार। के भयो? दाजु तिम्रो दाजु तिम्रो कहाँ छ हो घर भन, कहाँ छ हो घर भन, गोटाङ हजुरलाई तेल बजा
दियो केटाहरूले। गीत गाउन, गीत गाउन। हाई हाई, नमस्ते गर न, नमस्ते गर न,
यहाँ गोरी बुने हो।
नमस्ते, यस्तो नमस्ते।
नमस्ते।
एक्लै कोठामा अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको
कसलाई फोन गरौँ?
एक दुई सर दिउँ, एक सर दिउँ, एक सर। हेलो सर, चेस हामी, चेस हामी चाहिँ चेस।
हजुर एकदम रमाइलो है, रमाइलो। यो हाम्रो कुनै होइन होइन,
यो चाहिँ इन्जोय पार्टी हो, हाम्रो इन्जोय
यहाँ रमाइलो हुँदैछ हाम्रो
अब हाम्रो गाउँले
आज
दाजु, बेलुका रातभरि यताको बसाइ हुन्छ जस्तो छ।
होइन भेटघाट साथीभाइहरूसँग होइन, दाजुभाइ तथा काकाहरू होइन
हो। त्यही हो,
अनि
काकाहरू दाइहरूसँग
सबै हुनुहुन्छ होइन। यस्तो माइन्ड चाहिँ नगर्नु होला होइन, हाम्रो एकदम रमाइलो कार्यक्रम, यसो साथीभाइहरूसँग भेटघाट है।
नमस्ते।
अब के भन्छ दसैँको दीपावली, तिहारको दीपावलीमा पनि यसरी भेट भइँदैन होला
तपाईँहरूलाई सबैको
त्यसको उपलक्ष्यमा पनि आज चाहिँ हामीले रमाइलो।
भन्ने चाहिँ मेरो अब उपलक्ष्यमा हामी एकदम रमाइलो गरिरहेका छौँ। ल तपाईँले सब्सक्राइब गरेर एकदम ट्याक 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 दिनु होला, यही नै हाम्रो भनाइ।
हो भाले हो रक्सी तिन पाने,
हाम्रो सुनिल सरको भन्ने एकदमै राम्रो छ। हाम्रो सुनिल दाई उहाँ एकदम राम्रो मान्छे हुनुहुन्छ। उहाँले इन्जोयमा चाहिँ उहाँ हो खुसी छ।
यो चाहिँ कस्तो मैले सुरुको स्टेपै बिर्सेँ के।
उहाँको आज अलिअलि स्पोन्सर पनि थियो, हाम्रो सेवन दाईको अलिअलि स्पोन्सर थियो र हामी चाहिँ एकदम इन्जोयमा आइयो इन्भाइट भएर। अझ सेकुवा नि हामीले तर हामीले खाएको थियौँ।
के जतिको दाम मथुराको भाले रक्सी तिन पाने।
हामीले सेकुवा कति सुरुमा कति खायो?
25
7 किलो खाइसक्यो।
7 केजीको पछाडि 9 केजी आयो,
मैले
9 किलो।
त्यो टेटेट गरौँ होइन, त्यसलाई भएन 2 केजीको दिनु।
मात्रै 12 केजी खाएँ।
रोयल शिव राईलाई हेर्दै गर्नु होला, लाइक सब्सक्राइब पनि गर्दै गर्नु होला यो रोयल शिवलाई।
अब बिस्तारै बिस्तारै बोल्ने है।
अब चाहिँ 9 बजे कि अब चाहिँ ल ल हामी घर जाने बेला हुँदैछ साथी हो।
अहिले घ्याराप्पा बुटले बुट
नानी
झराप्प बुट
फेरि भ्यानले चढाएर लगो अन्त मामालाई घरतिर फेरि।
हाई नानी हाई।
अब हामी झेराप्प बुट पर्काएर कालो बुट झेराप्प पर्काएर अब हामी घरतिर जान्छौँ। 5 रुपियाँ टिका लगाएर ट्र्याप्प टाल्छौँ अनि पैसा थाप्छौँ अनि जाने घरतिर सुई।
अन्त राम्रो हुन्छ।
हस् त
आजको रमाइलो कस्तो भयो साथीहरू?
दामी छ, दामी छ।
दामी छ
दामी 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 हो।
आउँदै गरेको ए यता देखा न भाइ, आउँदै गरेको के भन्छ
ल
दसैँ तिहारको
दसैँ तिहारको उपलक्ष्यमा तपाईँहरूलाई होइन यहीँदेखि हामी चाहिँ शुभकामना आदान प्रदान गर्दछौँ होइन।
आदान प्रदान गर्दछौँ। हस् त
देश विदेश भएको दाजुभाइ भाइ दिदीबहिनी आमा बाबा
देश विदेशमा रहनु भएको नेपाली दाजुभाइ तथा दिदीबहिनी तथा आमा बुबाहरूले पनि हामी जस्तै बसेर इन्जोय गरिदिनु होला होइन।
सबैलाई माया गरेर सब्सक्राइब गरिदिनु होला शिव राईलाई।
यो हाम्रो रोयल शिव साम्पाङको पनि हामीलाई हाम्रो भिडियोलाई माया गरेर हेरे जस्तै उहाँहरूको लागि पनि
मेरो फेनै धेरै छ है,
हेरिदिनु होला।
सब्सक्राइब गरिदिएर हेरिदिनु होला भन्नु चाहे होइन।
मेरो चाहिँ फेनै धेरै छ क्या।
तपाईँले एकदमै हेरिदिनु होला।
हजुर हजुरहरूको लागि देश
तपाईँहरूको देश विदेशमा भए नि दुःख भए पनि यतिको खुसीले मानिदिनु होला। हामी नेपाली एकदमै खुसी हुनेछौँ नेपालमा भएका मान्छेहरू, र त्यही भएर साथ सपोर्ट हामीलाई एकदमै तपाईँहरूले एकदमै साथ सपोर्ट गर्नु पनि पर्यो र तपाईँहरूको मायाले नै
तपाईँहरूको साथ सपोर्ट सहयोगले गर्दा नै
एउटा जुस खानुपर्छ होला हौ, एउटा जुस खाऊँ न,
हामी माथि जाने हौँ र हामी यस्तो भिडियो चाहिँ एकदमै ल्याउनेछौँ। र आज चाहिँ हामीले इन्जोय पार्टी हान्दै थियौँ, त्यही भएर आज हामीले इन्जोय पार्टीको भिडियो हालेछौँ।
जुस जुस भाउजू एउटा जुस दिनु न, जुस।
नेक्स्ट टाइम पनि फेरि भिडियो आउँछ, तपाईँहरूले चाहिँ एकदम माया गरेर हेरिदिनु होला र फलो, सब्सक्राइब र सेयर गरिदिनु होला
रक्सी
मैले झाराप्पा पारेर
र भिडियोलाई हेर्दै गर्नु होला। हामी यति भन्दै भिडियोलाई इन्ड गर्न चाहन्छौँ।
राम्रो छ नि।
र नमस्ते, हाम्रो रोयल शिव साम्पाङ, हाम्रो
हस् त नमस्ते, बाई बाई। यता
सिटो मारेर बाटो घुमाउरो भोलि
सुरेन साम्पाङ राई
यता देखा केटा।
बाँच्यो भने फेरि भिडियो बनाउँला।
र यता हाम्रो
हस् त नमस्ते, bye bye, see you all.
Bye bye Royal Shiv.
Sanjeev Rai. र भिडियोलाई हेर्दै गर्नु होला र हामी अझै पनि नेक्स्ट टाइम भिडियो चाहिँ ल्याउने नै छौँ, तपाईँहरूले माया गरेर हेरिदिनु होला। आज चाहिँ हामी यतिमै भिडियो इन्ड गर्न चाहन्छौँ।
यहाँ पनि छ एउटा बढी छ।
Bye bye.
यसरी मुसा पर्छ।